चाहन्छु। सरकार सभाको औपचारिक उद्घाटन ज्यूको स्वकीय सचिव राकेश यादवजी,
धन्यवाद महासचिवज्यू।
उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, संघका द्वितीय उपाध्यक्ष आदरणीय अमृत
महासचिवज्यू, यस राष्ट्रिय
तपाईहरुको भूमिका चाहिने महत्त्वपूर्ण छ। तपाईहरुलाई अझ व्यवस्थित गर्न सरकारले राष्ट्रिय नीति पनि ल्याउँदैछ। तपाईहरुलाई चाहिने व्यवस्थित र तपाईहरुलाई अझ सशक्त ढङ्गले आफ्नो काम गर्नको लागि राष्ट्रिय नीति पनि ल्याउँदैछ। त्यसकारण तपाईहरु यो क्षेत्रमा लाग्नु भएको छ, तर यो क्षेत्रमा लाग्नु भएको छ तपाईहरुलाई धन्यवाद। अझ यसको क्षेत्र पनि अझ तपाईहरुले बढाउँदै जानुहोला। हाम्रो राष्ट्रिय नीतिले पनि त्यसलाई चाहिँ समेट्ला। बोर्डको अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले पनि तपाईहरुलाई सहयोग गरिरहनु भएकै होला र तपाईहरुको क्षेत्र अझ बढी से बढी अगाडि बढोस् भन्ने पनि मेरो शुभकामना छ। अझ धेरै क्षेत्र तपाईहरुको दायराभन्दा बाहिर छ जस्तो मलाई लागेको छ। अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँ यो सामानहरू चाहिँ बेच्छन्, तर विज्ञापन चाहिँ अझ दिनले चाहिँ त्यति साह्रो सम्भव हुन सकेको छैन उहाँहरूबाट लिन। त्यसलाई पनि कसरी कानुनी दायरामा ल्याएर सरकारले तपाईहरूलाई अझ मद्दत गर्छ भन्ने चाहिँ म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। भविष्यमा चाहिँ बुझ्दै जाउँला र तपाईहरूलाई कुनै बेला पनि तपाईहरूलाई समस्या पऱ्यो भने मन्त्रालयमा आएर आफ्नो सङ्गठनको तर्फबाट नेतृत्व गर्ने साथीहरूसँग मलाई चाहिने मैले के मद्दत गरिदिन सक्छु र मेरो मन्त्रालयले तपाईहरूलाई के मद्दत गरिदिन सक्छ, मेरो विज्ञापन बोर्डको अध्यक्षजीले के तपाईहरूलाई सहयोग गर्न सक्नुहुन्छ, तपाईहरू निर्धक्कपूर्वक चाहिने मलाई चाहिने भन्न सक्नुहुन्छ। अहिलेको परिस्थितिमा सरकार गठबन्धनको सरकार आएको छ, गठबन्धनको सरकार आएको छ र गठबन्धनको सरकारले तपाईहरूले भरमग्दुर सहयोग गर्छ भन्ने पनि विश्वास दिलाउन चाहन्छु र तपाईहरूबाट अझ धेरै कुरो चाहिने बुझ्नुपर्नेछ र तपाईहरूले सहयोग गर्न चाहिने हामी तत्पर छौँ र यो सरकार तत्पर छ।
लक्ष्मण उमगाईज्यू, सदस्य मित्र पवन अधिकारीज्यू, सातै प्रदेशबाट आउनुभएका विज्ञापन एजेन्सीका प्रतिनिधि विज्ञापन संघ नेपाल नामको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई यहाँसम्म पुर्याउनुहुने सम्पूर्ण सदस्य मित्रहरूमा यसै गरी विज्ञापन क्षेत्रलाई व्यवस्थित र मर्यादित विशेष गरी यस प्रारम्भिक साधारण सभामा हामीलाई शुभकामना दिन।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।